कोरोना भाइरस महामारीका कारण वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मानिएका 7 मुलुकबाट मात्र 4 लाखभन्दा बढी नेपालीले स्वदेश फर्किने चाहना व्यक्त गरेका छन्। सरकारले उनीहरूलाई फिर्ता ल्याउने कार्ययोजना पनि तय गरेको छ। कतिपय गन्तव्य मुलुकले त्यहाँ रहेका नेपाली श्रमिक फिर्ता गर्न नेपाल सरकारलाई आग्रह गरेका छन्। त्यसैले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले उनीहरूलाई फिर्ता गर्ने कार्ययोजना बनाएका हुन्। यो योजनामाथि अहिले कोभिड-19 रोकथाम उच्च स्तरीय समितिमा छलफल भइरहेको छ। मन्त्रालय स्रोतका अनुसार प्रमुख गन्तव्य मुलुकबाट मात्रै रोजगार गुमाएका 4,07,000 नेपाली स्वदेश फर्किने आकलन गरिएको छ। सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले दिएको जानकारी अनुसार सबैभन्दा बढी कतारबाट फर्किने आकलन गरिएको छ। कतारमा 3,59,872 जना श्रमिक रहेकोमा 1,45,000 फर्किने दूतावासको अनुमान छ। यसमध्ये 75,000 भिसाको म्याद सकिएको र आममाफी पाएको कारण तत्काल फर्किने तयारीमा छन्। यस्तै कोरोनाका कारण रोजगारी गुमाएका 70,000 फर्किने तथ्याङ्क दूतावासले परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराएको छ। कतारपछि साउदी अरबबाट पनि 1 लाख बढी श्रमिक फर्किने तथ्याङ्क त्यहाँको दूतावासले तयार पारेको छ। साउदीमा 3,05,000 श्रमिक रहेकोमा भिसाको म्याद सकिएका कारण 20,000 र कोरोनाका कारण रोजगारी गुमाएका 1 लाख श्रमिक फर्किनेछन्। त्यस्तै युएईबाट 76,000 र मलेसियाबाट 37,000 श्रमिक फर्किने बताइएको छ। युएईमा भिसाको म्याद सकिएर 12,000 र रोजगारी गुमाएर 55,000 फर्किनेछन्। मलेसियाबाट भिसाको म्याद सकिएको र आममाफी पाएका 7,000 श्रमिक फर्किनेछन्। 30,000ले त्यहाँ रोजगारी गुमाउने दूतावासको आकलन छ। युएईमा 2,75,000 र मलेसियामा 3,25,000 श्रमिक कार्यरत छन्। यस्तै कुवेत, बहराइन र ओमानबाट पनि ठूलो सङ्ख्यामा नेपाली फर्किने परराष्ट्र स्रोतले जनाएको छ। कुवेतमा 50,000 श्रमिक रहेकोमा 24,000 फर्किने, बहराइनमा रहेका 35,000 नेपालीमध्ये 10,500 फर्किने आकलन गरिएको छ। 7,000 नेपाली रहेको ओमानबाट पनि 3,500 नेपाली फर्किने त्यहाँको दूतावासले जनाएको छ। यी बाहेक अन्य मुलुकबाट पनि धेरै नेपाली फर्किनेछन्। तर सरकारले पहिलो चरणमा यी 7 देशमा रहेका नेपालीलाई ल्याउने तयारी गरेको छ। विदेशमा रहेका नेपालीलाई 10 भागमा वर्गीकरण गरेर फर्काउने प्राथमिकता निर्धारण गरिएको श्रम मन्त्रालयले जनाएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएकाहरूलाई समेत 6 भागमा वर्गीकरण गरिएको छ। पहिलो चरणमा श्रम स्वीकृति करार अवधि समाप्त भई नेपाल फर्कन तयार भएका तर लकडाउनका कारण विदेशमा अड्किएका श्रमिकलाई फर्काइनेछ। त्यसपछिको प्राथमिकतामा नयाँ श्रम स्वीकृति संस्थागत र व्यक्तिगत लिई वैदेशिक रोजगारीमा गएका तर करार अवधिभर कोरोना महामारीका कारण रोजगारी गुमाएकाहरू, पुनः श्रम स्वीकृति वा वैधानिकीकरण भई वैदेशिक रोजगारीमा गएका र रोजगारी गुमाएकाहरू नेपाल फर्कनेछन्। श्रम स्वीकृति लिएको कम्पनी छाडी अन्यत्र रोजगारमा रही गन्तव्य मुलुकमा गैर कानुनी हैसियतमा रही फर्कन चाहनेहरू र श्रम स्वीकृति तथा करारको म्याद समाप्त भई रोजगारीदाता मुलुकमा अवैधानिक तौरबाट काम गरिरहेका र वर्तमान परिस्थितिमा अल्पत्र परी वा आममाफीका कारण स्वदेश फर्कनेहरूलाई प्राथमिकता राखेर फर्काउने कार्ययोजना बनिरहेको छ। श्रम अवधिभित्र रहेका रोजगारीमा समस्या नभए पनि वर्तमान अवस्थामा स्वेच्छाले रोजगारी छाडी स्वदेश फर्कनेहरूलाई भने पछिल्लो प्राथमिकतामा राखिएको छ। उनीहरू पहिलो चरणमा फर्कन पाउने छैनन्। रोजगारी बाहेक अन्य प्रयोजनमा विदेशमा रहेकालाई फर्काउने योजना पनि सरकारको छ। तीमध्ये अध्ययनका लागि विदेशमा बसोबास गरिरहेका नेपाली विद्यार्थीहरूलाई प्राथमिकता दिने सरकारको तयारी छ। व्यापार, व्यवसाय वा व्यापारिक भेटघाट वा व्यक्तिगत प्रयासमा रोजगारी प्राप्त गरेका तर श्रम स्वीकृति नलिई विदेशमा बसोबास गरिरहेका नेपाली र भिजिट भिसा, इन्टर्न वा अध्ययनको क्रममा गई रोजगारी गरिरहेका तर विद्यमान समस्याका कारण रोजगारी गुमाई वा अल्पत्र परी वा सन्तासका कारण फर्किनेहरूलाई पनि फर्काउने सरकारको तयारी छ। उनीहरूलाई पनि दोस्रो या तेस्रो चरणमा फर्काइनेछ। रोजगारीको सिलसिलामा भारतमा रहेकाहरू र विद्यमान कोरोना महामारीका कारण रोजगार गुमाई वा त्रासका कारण सुरक्षित हुन नेपाल फर्किनेहरूलाई पनि फर्काउने सरकारको तयारी छ। हाल सरकारले भारतको सीमा भारत नेपाल सीमा क्षेत्रमा अलपत्र परेका यस्ता नेपालीलाई फर्काउने काम गरिरहेको छ। नेपालीलाई स्वदेश फर्काउन नेपाल र सम्बन्धित देशमा संयन्त्र तयार गरिने भएको छ। नेपालमा विभिन्न मन्त्रालय तथा कार्यालयलाई समेटेर स्वदेश फिर्ता व्यवस्थापन समिति बनाइने भएको छ। यसका लागि काम अघि बढिसकेको छ। समितिमा श्रम, परराष्ट्र, गृह, पर्यटन, स्वास्थ्य र सामान्य प्रशासन मन्त्रालय रहेका छन्। यस्तै वैदेशिक रोजगारी विभाग, यातायात व्यवस्था विभाग, वैदेशिक रोजगार बोर्ड र वैदेशिक रोजगार व्यवसायी सङ्घ समेत समितिमा रहनेछन्।